हामीलाई करिब 2:08-9तिर प्रहरीलाई चाहिँ स्थानीयले हेलिकप्टर चाहिँ बल्दै यता जङ्गलतिर चाहिँ दुर्घटना भएको भन्ने चाहिँ गुर्जे प्रहरी चौकीमा फोन प्राप्त भएको। त्यो हुनसाथ गुर्जे प्रहरी चौकीबाट असै साहबको कमान्डमा घटनास्थलतर्फ चाहिँ 5 जनाको टोली तुरुन्तै मुभ भएको र दुर्घटना भएको 15 मिनटभित्र चाहिँ घटनास्थलमा आइसकेको गुर्जे प्रहरीबाट। त्यसपछि तुरुन्तै गुर्जे प्रहरीबाट जिल्ला प्रहरी कार्यालयमा चाहिँ खबर भइसकेपछि 2:12मा खबर भएपछि 2:14मा हामी पनि प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबै सुरक्षा निकायका चाहिँ प्रमुखहरू हामी सबै घटनास्थलमा आएको। त्यो करिब करिब 1 घन्टाभन्दा अलिकति बढी लाग्छ हामीलाई चाहिँ विदुरबाट यहाँ आइपुग्न। यहाँ आउँदाखेरि चाहिँ उद्धारको काम चाहिँ भइरहेको हामीले पायौँ र हामीसँग आएको टोली अरू नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी सबै मिलेर हाम्रो चाहिँ उद्धार कार्य जारी राख्यो। किनभने एकदम अप्ठ्यारो ठाउँमा लासहरू बलिरहेको र जङ्गलको बिचमा र ट्र्यापिङमा परेको, चेपमा परेको हुनाले लासहरू निकाल्नलाई केही कठिनाइ भएको थियो सुरुमा। तर पछि सबै सुरक्षा निकायको चाहिँ सहयोगमा संयुक्त प्रयासमा चाहिँ करिब 1 घन्टापछि, दुर्घटना भएको 1 घन्टापछि चाहिँ 1 घन्टा 1.5 घन्टा पछि चाहिँ सबै डेथ बडीहरू चाहिँ जङ्गलबाट र ट्र्याप भएको चाहिँ हेलिकप्टरबाट, ट्र्यापिङ भएको हेलिकप्टरबाट निकालेर चाहिँ हामीले त्यहाँ अहिले चाहिँ सब बानमा हालेर चाहिँ काठमाडौँ पठाउने तयारीमा रहेका छौँ।